मुर्रा राँगा ल्याउनलाई हामीले कर तिर्या हो।
नेता किन अहिले जनताको बिचमा जान सकिरहनु भएको छैन, के कारणले हो? यो अहम प्रश्नको जवाब ज्ञानेन्द्र शाहीले दिनुपर्छ।
अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो।
अब राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पनि फेरि बखडा, द्वन्द्व, भाँड भैलो किन उपचार गरिरहनु भएको छ धवल शमशेर जबरा बम्बईमा, तर उहाँलाई सङ्गठन विभागको प्रमुखबाट बर्खास्त गरियो, हटाइयो। डाक्टर प्रकाश चन्द्र लोधी अमेरिकामा हुनुहुन्छ। पार्टीभित्र अहिले फेरि पनि महाधिवेशनको तयारीमा राजेन्द्र निग्दे लाग्नु भएको छ। उहाँले साँच्चीकै अध्यक्ष बन्नको लागि आफ्नो प्रतिस्पर्धीलाई बेलैमा बर्खास्त गर्दा सजिलो हुन्छ भनेर धवल शमशेर जबरालाई हटाइदिनु भएको हो कि? यसबारेमा ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ, पार्टीको प्रवक्ता पनि हो, संसदमा प्रमुख सचेतक पनि हो। मेरो प्रश्न,
अब म राजाको प्रवक्ता पनि होइन। पहिला कुरो राजाले जहाँ जसरी गर्ने कुराहरू गरिराख्नु भएको छ। राजा पूर्व हुँदैन है साथी, पूर्व सरकार भन्न मिल्छ, राजा भनेको राजा हो। अहिले ज्ञानेन्द्र सरकार पूर्व, ज्ञानेन्द्र राजा पूर्व राजा हुन् भने अहिलेको राजा चाहिँ को हो त यो देशमा? पूर्व हुनलाई त पास्ट पनि प्रेजेन्ट पनि त हुनु पर्यो नि त, होइन? सरकार भन्न मिल्छ, पूर्व सरकार भन्न मिल्यो तपाईँले है। अनि अर्को तपाईँले गणतन्त्रको कुरा गर्नु, म तपाईँलाई 3 पटक इन्टरभ्यू दिइसकेँ। अब बुझेर हो कि नबुझेर हो, नेपालको संविधान आज घर गएर जाने तपाईँले मजाले खोज्ने, त्यसको दफा धारा भन्छ के अरे 274 र 275 पढ्ने। उहाँको म संसद हेर्छु, प्रमुख सचेतक संसद, संसद म संसदमा हेर्छु, संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाउँ हो मोहन श्रेष्ठ, फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्ने।
तपाईँ प्रमुख सचेतक हो, यहाँको मुख्य नेता पनि हो, तपाईँ आइहाल्नुभयो। यो तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा प्रभाव बढ्यो भन्ने कुरा।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु, आफ्नो कार्य विभाजन दिइसकेँ। तपाईँ पत्रकार भएपछि क्वेसन सोध्नु तपाईँको धर्म हो, अब तपाईँ प्रहरीको जस्तो मेरो सेक्युरिटी गर भनेर सुहाएन नि त। सर्वप्रथम त आदरणीय पत्रकार साथीहरू, माइक आएको छैन हो? हेलो, पत्रकार साथीहरू सबैलाई देश विदेशमा छरिएर बस्नुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई आउँदै गरेको बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। तपाईँ जता रहे पनि, जुन ठाउँ रहे पनि नेपालीपन र नेपाली मनका साथ बडा दशैं मनाउनुहोला। यो बडा दशैंको आगमनभन्दा अलिकति मात्रै अगाडि हामीले प्राकृतिक विपत्तिले हाम्रो धन धन जनको क्षति भएको छ। यो दुःखदपूर्ण कुरा छ। अब हामीले यो धन जनको क्षतिलाई कम गर्दै नयाँ नेपालको सुरुवातका साथ अगाडि बढ्नुपर्ने अब हाम्रो विकल्प छ, त्यो विकल्पका साथ अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। विशेष गरेर आजको यो कार्यक्रम ऋषि धमलाजी कहाँ जानुभयो कुन्नी, यो सरकार पक्षको मान्छेहरू जनता कहाँ जान त डराउँथे डराउँथे, सार्वजनिक कार्यक्रममा आउनसम्म यिनीहरू डराउन लागिसके। आजको यो बहस चाहिँ के थियो भने नेकपा एमालेका साथीहरू, नेपाली काङ्ग्रेसका साथीहरू र प्रतिपक्षका साथीहरू, विशेष गरेर त्यो पनि सांसदहरूको कार्यक्रम भनेर हामीलाई जानकारी गराइएको थियो। अब भाग्ने, पत्रकार देखे पनि भाग्ने, जनता देखे पनि भाग्ने, देशको प्रधानमन्त्री अमेरिका जान्छन् कार्यक्रमै क्यान्सल गर्ने, अब दिनगन्ती सुरु भइसक्यो। गतिलो काम गरिदिया भइदिया भए यसरी भाग्नु पर्दैन थियो। आजको यो कार्यक्रममा पनि जहाँसम्म मलाई सूचना भएअनुसार सत्ता पक्षका एउटा त संसद दलको नेता नै आउँदै थिए, एउटा सत्ता पक्षको, र सत्ता पक्षका सांसद र प्रतिपक्षका सांसदहरूको अहिलेको बाढी पिँढीमा सरकारले के के गरेको छ भनेर जवाबदेही कार्यक्रम हो जहाँसम्म मलाई लाग्छ, मलाई सूचना भएअनुसार। तर यहाँ आउँदै गर्दा उनीहरू त पत्रकार देखेपछि भाग्ने जुन परम्परा भएको छ, यसले प्रजातान्त्रिक गतिविधि होइन, यो प्रजातान्त्रिक गतिविधिले मुलुकलाई काहीँ पनि पुर्याउँदैन भन्ने कुरा मलाई लाग्छ। अब पत्रकार साथीहरू यहाँ हुनुहुन्छ, तपाईँहरू सबै युवाहरू हुनुहुन्छ, मैले तपाईँहरूलाई हेरेर देशको स्थितिको बारेमा कुरा गर्ने हो। तपाईँहरू आफै भन्नुहोस् ल, धादिङको झ्याप्ले खोलामा 35 जना मान्छे मरे, कसको कमजोरीले? त्यो त नेपाल सरकारको कमजोरीले हो नि। बाढीको कमजोरी भन्दा पनि नेपाल सरकारको कमजोरी के भयो त्यसमा भने, हाम्रो मौसम पूर्व विभाग, मौसमको हाम्रो जुन मौसम विभाग छ नेपालको पूर्वानुमान महाशाखा छ, त्यो महाशाखाले 3 दिनसम्म पानी पर्छ भनेर सूचना जारी गर्यो। सूचना जारी गरिसकेपछि के भयो? सूचना जारी गरिसकेपछि नेपाल सरकारले रात्रिकालीन बसहरू चढ्न पाइँदैन, चलाउन पाइँदैन भनेर सरकारले निर्णय गर्यो। तर त्यो निर्णय चाहिँ चितवन जिल्लाको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय धादिङको सिडिओले मान्नुपर्ने हो कि होइन? त्यो निर्णय अन्य जिल्लाका सिडिओले मान्नुपर्ने हो कि होइन? अनि उनीहरूले चाहिँ कन्ट्रोल गर्नुपर्छ कि पर्दैन? उहाँहरूले कन्ट्रोल गर्नु भएन, बसहरू रोक्नु भएन, ती गाडीहरू आए, पहिरोमा परे, च्यापिएर 35 जना मान्छेको ज्यान गयो। एकजना मेरो जुम्ला जिल्ला मेरै गाउँपालिकाको मान्छेको पनि ज्यान गएको छ भने यदि यही घटना तपाईँलाई, यो सिरियस कुरा गर्दैछु, यो केटाकेटी कुरा होइन, भोलि तपाईँहरूलाई पनि पर्छ यो कुरा। यही घटना यदि युरोपमा घटेको भए के हुन्थ्यो? यही घटना अमेरिकामा घटेको भए के हुन्थ्यो? यही घटना यदि अरबमा घटेको भए के हुन्थ्यो? यदि यो घटना अरबमा घटेको भए, युरोपमा घटेको भए, अमेरिकामा घटेको भइदिया भए आज ती जिल्लाका सिडिओ, ती एसपीहरू, ती ट्राफिक प्रहरीहरूलाई ज्यान मार्ने उद्योगमा आज मुद्दा चल्थ्यो र उनीहरूलाई अझ फाँसीको सजाय भएको देशमा फाँसीमा लट्काइन्थ्यो। तर आज हाम्रो देशमा जिम्मेवारी विहीन। अस्ति सर्वदलीय बैठक बस्यो। सर्वदलीय बैठक नेपाल सरकारको कार्यवाहक प्रधानमन्त्रीको हैसियतले उपप्रधानमन्त्रीले राख्नु। हामी दलको तर्फबाट गयौँ, नेपालको सबै मन्त्रीहरू हुनुहुन्थ्यो, कार्यवाहक उप प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यहाँ नेपाल सरकारको मुख्य सचिव हुनुहुन्थेन। अनि मुख्य सचिवले उहाँले फोन हान्नुहुन्थ्यो, मुख्य सचिवले फोन काटिदिनुहुन्थ्यो। अनि यो देशको कस्तो व्यवस्था आयो? नेपाल प्रहरीको आइजिपी, सशस्त्र प्रहरीको आइजिपी प्रधानमन्त्रीले भेट्न खाउनु भने भोलि भेटौँला भन्छन्। त्यो भएर स्टेट फेलियरतिर गयो। कर्मचारीले किन भने मान्ने यिनीहरूको? किनभने कर्मचारी एकपटकमा जाहिर खाएपछि त 24 क्यारेटको गोल्ड हो, जति अपराध गरे भने मुद्दा लाग्दैन। अनि किन भने मान्ने सरकारको? यस्तो किसिमको अराजकताले देश कहाँ जान्छ? त्यही भएर म भन्छु अहिले के भने, आज तपाईँ हामीले कर तिरेका छौँ, नेपालका तमाम मान्छेले कर तिरेका छौँ, पायौँ के? मैले यहाँ चर्को कुरा गरेको होइन, पायौँ चाहिँ के? शिक्षा निःशुल्क पाउँछौँ हामीले, स्वास्थ्य पाउँछौँ। ल शिक्षा, स्वास्थ्य, रोजगार त पाएनौँ, त्यो कुरा अलग्गै पाटो भयो। यस्तै बाढी परेको बेला, विपद परेको बेला पनि सरकारले उद्धार गर्दैन। टाढा जानु पर्दैन, काठमाडौँ उपत्यकाभित्र कति टाढा छ? अस्ति जहाँ तपाईँको खोलामा, यहाँ अगाडिको हाम्रो ललितपुरबाट बग्ने त्यो खोलामा, हाम्रो बल्खुभन्दा माथितिर हाम्रो त्यो खोलामा, ल तपाईँले भन्नुहोस् त, नक्खुबाट सिंहदरबार कति टाढा छ? यदि नाप्ने हो भने नक्खुबाट सिंहदरबार 3.5 किलोमिटरभन्दा टाढा छैन, 3-4 किलोमिटरभन्दा। गृह मन्त्रालय कति टाढा छ? प्रहरीको हेडक्वार्टर कति टाढा छ? नेपाल आर्मीको हेडक्वार्टर कति टाढा छ? राष्ट्रपति कार्यालयको हेडक्वार्टर कति टाढा छ? जाबो त्यो नक्खु खोलामा नेपाल बिचरा बाढीले 1.5 घन्टासम्म चिच्याउँदासम्म सरकारले एउटा हेलिकप्टर पठाउन सकेन। त्यहाँ प्रहरी पुगे, उद्धार भएन। यो अवस्था भोलि अरू नेपालीलाई नआउला भन्न सकिन्छ? तपाईँ पत्रकार साथीलाई नआउला भन्न सकिन्छ? राज्य के का लागि बनाएको त? यदि राज्य हो यो, यदि देश हो भने देशमा हामीले कर के का लागि तिरेको? न विपद पर्दाखेरि उद्धार हुन्छ, न विदेशमा अल्पत्र पर्दाखेरि उद्धार हुन्छ, न शिक्षा पाइन्छ, न स्वास्थ्य पाइन्छ भने हामी चाहिँ कर के का लागि तिरिरहेका छौँ? के तपाईँको यो कर्मचारी प्रहरीको जागिर खानका लागि, सरकारी कर्मचारी सिडिओले गाडी चढ्नका लागि, अनि सांसद मन्त्रीहरूले चाहिँ तलब खानका लागि मात्रै तपाईँ जनताले कर तिरेको हो? यदि त्यो हो भने जनताले सहनु पर्यो, होइन भने जनताले यसको जवाफ माग्नुपर्छ। म आज पनि के भन्न चाहन्छु भने जनताले जवाफ माग्नुपर्छ। यो त यति विकराल अवस्था छ। त्यही भएर सरकारलाई म अहिले पनि यो पत्रकार सम्मेलनबाट के जानकारी गराउँछु भने, जति पनि देश विदेशमा बस्नुभएका साथीहरू हुनुहुन्छ, सामाजिक सञ्जाल चलाउनुहुन्छ, घरमा हुनुहुन्छ, तपाईँका प्रत्येक सांसदलाई फोन गर्नुहोस्।
तिमीहरूले सरकारलाई किन खबरदारी गरेन भनेर फोन गर्नुहोस्। आज विपद पर्दाखेरि सरकार कहाँ हरायो? आज यो सरकार मात्र होइन, अघिल्लो सरकारले पनि केही पनि गरे होइन। यहाँ गफ नआने हुन्छ, अहिले प्रतिपक्षमा जाने बित्तिकै के के नभयो जस्तो। त्यही अगाडि त्रिशुलीमा बस खस्दाखेरि सरकार कहाँ गयो भनेर बेपत्ता भएको होइन। त्यो भएको कारणले गर्दा सरकार स्टेट फेलियर भइसक्यो, राज्य संयन्त्र फेल भइसक्यो। गृहमन्त्रीले गएर हेलिकप्टर लिएर जाने होइन नि, गृहमन्त्रीले आदेश दिनु, गृहमन्त्रीको आदेश कसैले मान्दैन, प्रधानमन्त्रीको आदेश मान्दैन, अनि स्टेट फेलियर भएन। स्टेट फेलियर भयो भने देश फेलियर हुन्छ। त्यही भएको हुनाले म अहिले पनि के भन्छु भने जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, यो संसदबाट प्रधानमन्त्री बन्ने व्यवस्थै हटाइदिउँ। केपी अहिलेको देशको प्रधानमन्त्रीज्यूलाई जनताको के को चिन्ता हुन्छ हो? उहाँले त सांसद जित्यो, प्रधानमन्त्री जनताले बनायो होइन। त्यो भएको हुनाले यस्तो किसिमको अवस्था छ। अब प्लेनको भाडाको विषयवस्तु गर्ने हो भने पत्रकार साथीहरूलाई मैले के भने भने त्यही सर्वदलीय बैठकमा मैले प्लेनको भाडाको रिपोर्ट लगेर गएको थिएँ। रिपोर्ट लगेर गइसकेपछि के भएको थियो त्यहाँ, मैले त्यहाँ नागरिक उड्डयन तथा पर्यटन मन्त्रीलाई भनेको थिएँ यो भाडा किन महँगो गर्नुभयो भनेर मैले पत्र देखाउँदै भनेको थिएँ। तर उहाँले भन्नुभयो तपाईँ बेलुका घर पुग्दासम्म भाडा घटिसक्छ ज्ञानेन्द्रजी भन्नुभयो। होला साँच्चै भने मैले, तपाईँले मेरो कुरा यदि पत्याउनुहुन्न भने, तर त्यो लाइभ गर्न दिँदैनन्, त्यहाँ भिडियो खिच्न दिनु पर्थ्यो। यिनीहरूले सर्वदलीय बैठकमासम्म क्यामेरा छिराउन दिँदैनन्। यिनीहरूभन्दा तानाशाही को छ? सरकारको सर्वदलीय बैठकमा त के कुरा गर्यो बाहिर त आउनु पर्यो नि त, त्यो खिच्नसम्म दिन्नन्। तपाईँ पत्रकार साथीहरू पनि जानुभएको थियो, एकछिनभित्र भिडियो खिचाएर बाहिर धपाउँदै थियो, याद छ तपाईँहरूलाई? त्यस्तो अवस्था छ यो देशमा। त्यस पछाडि म घर आएँ, पत्रिकामा समाचार पढेँ, भाडा घट्यो रे। कति घट्यो भने 3 दिनका लागि घटेछ। 3 दिन पछाडि अझ घट्यो मात्र भने काहीँ काहीँ त घटाउँदै घटाएन छ। आज पनि भर्खरै अघि एउटा कार्यक्रममा पर्यटन मन्त्री म सँगै एउटै मञ्चमा थियौँ, आज पनि मैले भनेको थिएँ भाडा के भयो भन्दा भाडा घटाउँ भन्दाखेरि प्लेन कम्पनीले प्लेन चलाउँदैन भन्छन्, म के गरौँ भन्छ। यस्तो अवस्था देशमा छ। त्यो भए हुनाले राज्य संयन्त्र फेल भइसकेको छ, जनताले तिरेको करको सुविधा भएको छैन। त्यही भएर म के भन्छु भने जनताले अब यो दसैँ मनाउनुहोस्, यो तिहार मनाउनुहोस्। दसैँ र तिहार पछाडि यिनीहरूको सत्ताबाट र यो व्यवस्थाबाट जनतामाथि उड्नुपर्छ। यही व्यवस्था टिकाउने हो भने केही पनि हुँदैन। भोलि यही व्यवस्थामा म पनि देशको प्रधानमन्त्री बने भने केही पनि हुनेवाला अवस्था छैन। मैले यति नै भने। हस्, धन्यवाद सबै साथीहरूलाई।
के अरे सुन्नु न, चुनाव लाग्यो भने चाहिँ गाउँ गाउँ गएर सबै भोटरहरू कहाँ कहाँ छन् भोटर खोजेर 10-15 हजार प्लेनको भाडा तिरेर होस् या बसको भाडा तिरेर होस् बोलाउँछ। त्यो दसैँको मुखमा चाहिँ त्यो नेताहरूले किन त्यो जुन मान्छेहरू हुन्छ उहाँलाई घरमा पुग्न सक्दैन?
उनीहरू डराउँछन्, हामीहरू त जान्छौँ है। म त आफ्नो निर्वाचन क्षेत्र जहाँबाट जनताले जिताएका त्यहाँ सानो केही घटना भयो भने जान्छु। अस्ति झ्याप्ले खोला पनि पहिरो गयो, ती मान्छेसँग मैले सम्पर्क गरेको छु, मेरै जिल्लाका मान्छे हुन् र आज पनि गरिराखेको छु। तर यिनीहरू डराउँछन्, किनभने अमेरिकामा प्रधानमन्त्री डराएर भाग्नुभयो नि त। त्यस्तै जनताको घरमा गयो भने बिचरा मान्छे उद्धार गर्न सकेका छैन, जनताले त कालो मोसो दलेर पठाउँछन् नि त। त्यही भएर यिनीहरू डराएर जाँदैनन्। समस्या त्यति हो।
ज्ञानेन्द्रजी, यहाँलाई दसैँको शुभकामना सँगसँगै तपाईँ दसैँ कसरी मनाउँदै हुनुहुन्छ त्यो कुरा
मेरो चाहिँ दसैँ छैन, मेरो घरमा जुठो परेको छ, मेरो ठुलो आमा बित्नु भएको छ। त्यो भएको हुनाले दसैँ चाहिँ मैले सामान्य रूपमा नै लगेको छु यो वर्ष।
दसैँ कसरी त्यो 10 दिन बिताउनुहुन्छ यहाँ?
अब म एउटा विधेयक लेख्ने तयारीमा छु। अब संसद खुलेपछि तपाईँले थाहा पाइहाल्नुहुन्छ।
जस्तो तपाईँको जुम्लावासीहरूलाई अहिले त्यहाँ नेपालगञ्जदेखि त त्यहाँसम्म जाने प्लेनको भाडा के तपाईँहरूले केही तपाईँको पहलबाट के छ त्यो के राहत बाटो
होइन, यसो हुन्छ, साथीहरूले पहिला प्रश्न गर्नभन्दा अगाडि म सांसद हो, मन्त्री होइन है। मैले सर्वदलीय बैठकमा पहल चाले हो, प्रधानमन्त्रीलाई लगेर बुझायो भन्दा अब त्योभन्दा ठुलो मान्छे को छ यो देशमा भन्नु त मलाई? छ कोही? सर्वदलीय बैठकमा राखेर मन्त्रीलाई उभ्याएर जवाबमा आएको मै हो। त्यहाँ कसैले उठाएको थिएन, त्यहाँ तमाम सांसदहरू थिए, तमाम मन्त्रीहरू थिए। अब म त्यहाँभन्दा बढी के गरौँ भन्नु त? मेरो हातमा छैन चाबी ताला, मेरो हातमा भइदिए भए चलाउने भए चला, नचलाउने भए तेरो प्लेनको लाइसेन्स खारेज गरिदिन्छु भन्थेँ म भइदिए भए। अब जनताले हामीलाई बहुमत दिएनन्, हामी त्यहाँ पुग्न सकेनौँ। के गर्छस् मङ्गले? आफ्नै ढङ्गले मासु भात खाइयो, अहिले भोट हालियो, अहिले दुःख पाइयो भन्ने नारा एक फेरि भएको थियो, त्यस्तै भएको छ जनतालाई।
ज्ञानेन्द्रजी, तपाईँ मानिज्यू, यहाँहरू राप्रपा यो देश हिन्दू धर्म हुनुपर्छ भन्ने पक्षको राजनीतिक दलको तर्फबाट प्रतिनिधि।
अरू केही छ?
गरेर सांसद पनि हुनुहुन्छ। हामी हिन्दू नेपालीहरूको महान पर्व दसैँ मान्ने कल्चर पनि बिस्तारै चेन्ज हुँदै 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 आएर आजकल मोडर्न भयो, पुरानो संस्कृति बिस्तारै हराउँदै गयो। यसलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ? तपाईँले आफूले जान्दाखेरिको दसैँ र आजको दसैँमा कति भिन्नता पाउनुहुन्छ यहाँले?
अब नयाँ प्रविधि अनुसार, नयाँ सिस्टम अनुसार त हरेक कुराहरू परिवर्तन हुँदै जानु त्यो स्वाभाविक पनि हुन्छ। तर कल्चरल भ्यालुहरू जो हाम्रो तपाईँको संस्कृति छ, जुन संस्कार छ, त्यो संस्कार चाहिँ यथाशीघ्र रहनुपर्छ। अनि दसैँ भन्ने कुरा चाहिँ यो नेपालको मात्रै पर्व हो है, यो कुनै धर्मभित्रको पनि होइन, नेपालको हो। जस्तो भारतमा दसैँ मानिँदैन, भारतमा हिन्दूहरू छन् तर दसैँ मान्दैन, दशहरा भन्छन्। त्यस्तो साह्रो टिका लगाएर देख्नु भएको छ, जमरा, रातो टिका, या हाम्रो कैयौँ दाजुभाइहरूले सेतो अक्षताको दहीको टिका लाउँछन्, त्यो लगाएको कहीँ भारतमा देख्नु भएको छ? झन्डै भारतमा 121 करोड हिन्दूहरू छन्। किनभने दसैँ शुद्ध नेपालीहरूको पर्व हो। यो मैले भन्दा पनि हाम्रो हो, त्यही भएर नत्र हिन्दूहरूले मात्रै मनाउने भइदिया भए भारतमा पनि त जमराले टिका सिका लाउँथ्यो होला नि त। अन्य देशमा, विश्वका धेरै देशमा हिन्दूहरू छन्, त्यहाँ लगाउँदैनन् नि त। दसैँ नेपालीहरूको पर्व हो, यो धर्मभन्दा पनि माथि हो यो दसैँ। यो हाम्रो संस्कार हो, यो हाम्रो संस्कृति हो। त्यही भए हुनाले म अहिले पनि धन्यवाद दिन चाहन्छु पत्रकार सम्मेलनबाट, अमेरिकाको मेरील्यान्ड राज्यमा भएका त्यहाँका सांसद ह्यारी भण्डारीले दसैँ भन्ने बिल संसदबाट पारित गरेर उहाँले रेकर्ड गरिदिनु भएको छ कि दसैँ नेपालीहरूको पर्व हो। वसुधम्ब कुटुम्ब भन्ने जुन हाम्रो कुटुम्ब दम्ब भन्ने, अब संस्कृत अलिकति कम आउँछ मलाई, वसुदैव कुटुम्बकम हो, यो परम्परा भनेको हाम्रो कल्चर हो भनेर उहाँले त्यहाँ प्रमाणित गरिदिनु भएको छ होइन।
वसुधैव कुटुम्बकम, कुटुम्बकम
त्यो कारणले गर्दाखेरि के छ भने त्यहाँ अमेरिकासम्म रेकर्ड भइसक्यो संसदमा, तर नेपालमा चाहिँ केही केही मान्छेले दसैँ मान्नु हुँदैन भनेर हिँड्छन्।
टिका पनि लगाउँदै
त्यसो नगरिदिनु होला। म चाहिँ अब केही भनिनँ, त्यसो गर्नु हुँदैन, कसैको पनि पर्वलाई त्यसो गर्नु हुँदैन।
दसैँको समयमा
हामी सबै नेपालीको पर्व हो
अनि यो राप्रपाभित्र चाहिँ अहिले कलह बढेको
एउटा समूहले कालो टिका नै पोतेर हिँड्छ।
यो।
भन्ने कुरा छ।
म हाम्रो मोहन श्रेष्ठ हुनुहुन्छ यो सबै हेर्ने जिम्मा उहाँको, म संसद हेर्छु, प्रमुख सचेतक संसद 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 म संसदमा हेर्छु।
हजुर, तपाईँ प्रमुख सचेतक हो, यहाँको मुख्य नेता पनि हो, तपाईँ आइहाल्नुभयो। यो
संसद पदबाट तलमाथि भयो भने मलाई सोध्ने, पार्टीमा तलमाथि भयो भने अर्का प्रवक्ता हुनुहुन्छ, उहाँको नाउँ हो मोहन श्रेष्ठ, फोन नम्बरसम्म यहाँ छोडिदिन्छु, तपाईँले फोन गरेर सोध्ने।
तपाईँ यहाँ उपस्थित भएकोले गर्दाखेरि चाहिँ महाधिवेशनमुखी भएर चाहिँ पार्टीमा कलह बढ्यो भन्ने कुरा आयो।
हस्, मैले भने त मैले जवाब दिइसकेँ। राजनीतिक कुरा चाहिँ मोहन श्रेष्ठ दाइले हेर्नुहुन्छ, मैले संसद हेर्छु। आफ्नो कार्य विभाजन दिइसकेँ। तपाईँ पत्रकार भएपछि क्वेसन सोध्नु तपाईँको धर्म हो, अब तपाईँ प्रहरीको जस्तो मेरो सेक्युरिटी गर भनेर सुहाएन नि त।
तर आज हामीले संसदीय विषयमा कुरा गर्दा पनि कुरा पनि परेन नि त। आज त तपाईँले यहाँ बोल्दाखेरि संसदीयको विषयमा पनि बोल्नु भयो भएन नि त।
ल ठिक छ, त्यही भएर मैले यो जिम्मा हाम्रा अर्का प्रवक्ता हुनुहुन्छ, राजनीतिक विभाग हेर्नुहुन्छ, मोहन श्रेष्ठको जिम्मा लगाएँ।
तपाईँलाई बोल्नु नि छ त यार।
ल हस्, अरू कोही प्रश्न छ?
मान्यज्यू, एउटा प्रश्न छ मेरो। प्रधानमन्त्री र परराष्ट्र मन्त्री अमेरिका जानुभन्दा अगाडि तपाईँले एउटा परराष्ट्र मन्त्रीसँग एउटा ज्ञापन पत्र बुझाउनु भएको थियो। त्यसै गरी प्रधानमन्त्रीसँग पनि माग राख्नु भएको थियो कि अमेरिका जुन बसेका नेपाली युवाहरू हुनुहुन्छ, नेपालीवासीहरू हुनुहुन्छ, उहाँको माग पुरा गर्नुपर्छ भनेर तपाईँले माग गर्नुभएको थियो। त्यो चाहिँ अहिले सोध्नु भयो कि भएन? त्यहाँ चाहिँ के गरिरहनु?
भर्खर परराष्ट्र मन्त्री हिजो आउनु भएको छ, सायद आज बेलुका फोन गर्छु म। र उहाँले मलाई बाचा दिनुभएको छ, जसरी पनि त्यहाँ एउटा काउन्सिलर अफिस खोल्छु र नेपालीलाई दुःख हुनबाट वञ्चित गर्छु भन्नुभएको छ। उहाँको बाचा पुरा गर्नुपर्छ, कि त बोल्नु हुँदैन, मान्छेले कम बोल्ने हो, काम बढी गर्ने हो। अहिले जुम्लाको स्याउ हेर्नु भएको छ नि, मिठो छ नि होइन? हो, त्यो आएको हुनाले उहाँले बोलिसकेपछि मन्त्रीले त्यो काम गर्नुपर्छ, गर्नु भएन भने फेरि हामी खबरदारी गर्छौँ। अरू केही छ? करिब करिब सकियो होला क्वेसन पनि।
जुम्लावासीलाई विजयादशमीको अब शुभकामना।
जुम्लावासी मेरा दाजुभाइ दिदीबहिनीहरूलाई अब म चाहिँ मेरो अलिकति घरमा जुठो परेको हुनाले मेरो अहिले दसैँ छैन। तपाईँ सबै दाजुभाइ दिदीबहिनीलाई दसैँ सुखसाथ मनाउनुहोस्। स्याउको पैसा भर्खर भर्खर आइरहेछ, अझै बेच्नुहोस्। बाटो अहिले झ्याप्ले खोलाले गर्दा काठमाडौँमा ट्रक आउन सकेका छैन, बुटोलतिर ज्यादा बेच्ने कोसिस गर्नुहोस्। बुटोलमा तपाईँको अहिले पनि हामीले बुटोलको शङ्करनगर नजिकै तल अगाडि एउटा क्या लुम्बिनी कृषि एउटा बजार छ, त्यो बजारको अध्यक्षज्यूको नम्बर मैले फेसबुकमै राखिदिएको छु, त्यहाँ जानुहोस्, स्याउ राख्नुहोस्, बेच्नुहोस्। अब पछिल्लो पटक चाहिँ एउटा चेम्बर कोलपुरमा कोल्ड स्टोरभन्दा पनि चेम्बर बनाएर जुम्लाको स्याउहरू 3 महिना 4 महिना त्यहाँ राख्ने र अनि सिजनमा पछाडि ल्याउने त्यो व्यवस्था गर्नलाई सरकारलाई म आग्रह गर्छु। अहिले पनि अब करिब करिब स्याउ रित्तिने बेला भयो जुम्लामा।
2 महिनामा मात्रै हामीले 38 करोडको स्याउ बेचेछौँ, आधिकारिक रेकर्ड। हामीले टोटल स्याउ चाहिँ झन्डै झन्डै 62 करोडको सम्म कारोबार भयो भन्ने अनअफिसियल छ, अफिसियल्ली चाहिँ 52 करोड छ। त्यो भएको हुनाले
यहीँनिर रोकेर तपाईँले भने गत वर्ष र यहाँले यो अभियान चलाएपछि कति फरक परेछ?
आकाश जमिन पातल मैले भन्दा पनि किसानले भन्ने हो यो कुरा। मैले भने भने त बायस बोल्यो भन्नु होला, अब ठुलो कुरा गर्यो भनिहाल्नुहुन्छ नि होइन।
भने त होइन, किन भन्नु?
अब किसानले बोल्ने हो, अब मैले भन्दा नि कृषि कार्यालयले बोल्ने हो, यो सरकारी डाटा हो होइन।
होइन, तपाईँले सर्फेसमा तपाईँसँग ठ्याक्कै यति प्रतिशत भन्ने कुरा हुन्छ।
होइन, किसानहरूले सबैले अहिले भिडियो बनाएको पनि देख्छु, किसानहरूले बोल्या पनि सुन्छु, दाजुभाइहरूले, उहाँहरू खुसी हुनुहुन्छ। पोहोर साल कुहिएको स्याउ यस वर्ष बजार पाएको छ। र अहिले एउटा कुरो के भएको छ भने, एकैछिन है म एक कुरा हेर्दैछु हजुर, अहिले के देखाएको छु भने मैले उहाँको प्रश्नको जवाब दिनु पर्यो नि है हजुर मैले। अनि यस्तो हो के भएको देखिन्छ भने किसानहरूको स्याउ पोहोर साल बजारमा जहाँ जहाँ बजार छन् त्यहाँ चाहिँ जुम्लाको स्याउ लिँदिनँ म भनेर दुकानदारले भन्थे क्या किसानलाई।
हजुर,
अहिले तपाईँ सबै सामाजिक सञ्जाल प्रयोगकर्ता र नेपाली दाजुभाइहरूको माया हो यो, ज्ञानेन्द्र शाहीको भन्दा पनि तपाईँहरूको माया हो।
भनेको यो वर्ष
यस्तो माया गर्नुभयो कि पसलेले अहिले जुम्लाको स्याउ किन राखिनस् भनेर जनताले सोधेपछि पसले जुम्लाको स्याउ कहाँ छ भनेर खोज्दै हिँडिरहेछ। एउटा क्रान्ति भएको छ। अब केरामा गर्नुपर्छ, सुन्तलामा गर्नुपर्छ, आँपमा, हरियो तरकारीमा यो अभियान छेडेको छेडै गर्नुपर्छ।
जुम्लाको स्याउ पुगेन,
नेपालका कृषकलाई बचाउनुपर्छ। हामी सबैको साझा
यो वर्ष जुम्लाको स्याउ पुगेन।
छैन, अहिलेसम्म सुनेको छैन, पुगेको छैन। यहाँ मान्छेले मागिरहेछन्, हिजो यहीँ तपाईँको मान्छेले मागिरहेको थिए स्याउ पुर्याउन सक्छौ भने छैन हौ, अब त रितिन लाग्यो भन्दैछ।
यो इनिसिएसनको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
मान्छे एउटा प्रश्न मैले राखेँ, एउटा प्रश्न मैले राखेँ,
हस्, अर्को एकजना साथीले भन्दै हुनुहुन्थ्यो कहाँ जानुभयो, फेरि बोल्नै दिएन भन्नु होला। तपाईँको लिएर तपाईँको लिन्छु है, ल भन्नु आइसक्यो ल।
मैले चाहिँ थोरै अलिकति राजनीति टच गरेँ। जस्तो कि राप्रपाले एक किसिमको जस राजावादी नै प्राय एजेन्डा बोकेर हिँड्नुभयो बेला,
परा होइन नि, एजेन्डै त्यही हो नि हजुर।
होइन, तर संसदमा त फेरि लोकतन्त्रवादी पनि कुराहरू उठिरहेको हुन्छ, गणतन्त्रमा पनि तपाईँहरूको सहमति छ, सरकारमा पनि गइराख्नु भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अहिले यो विपदको बेला चाहिँ मानिसले अघि भर्खर हामीले कुरा पनि गऱ्यौँ कि नेताहरू चाहिँ जनतामाझ किन पुगेनन्। तर अर्को पनि प्रश्न के उठिरहेको छ भने चाहिँ राजाको हामीले यत्रो वकालत गरिरहेछौँ, राप्रपाले गरिरहेको बेला राजा पनि यो विपदको घडीमा चाहिँ अन्यत्र विदेश भ्रमण जानुभयो, तर ठाउँ ठाउँमा चाहिँ गएर कतै केही सहयोग गर्न सकिन्छ कि भनेर राजा पनि, पूर्व राजा पनि जानु भएन। त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
होइन, सबभन्दा पहिलो कुरा चाहिँ सरकारले गर्ने हो।
उहाँसँग केही छलफल चाहिँ गर्नुभयो?
यत्रो कर तिरेका छौँ के का लागि? यी मोटा भैँसी पाल्नलाई, मुर्रा राँगा ल्याउनलाई हामीले कर तिरे हो। जनताले 298% कर तिर्छ। भारतमा, इन्डियामा 60,000 रुपियाँ पर्ने मोटरसाइकल यहाँ जनताले 5 लाख रुपियाँ हालेर किन्छ। 16देखि 17 लाख पर्ने गाडी यहाँ 1.5 करोड हालेर किन्छ जनताले। बाँकी पैसा कहाँ जान्छ? राज्यलाई जाँदैन। आज 500 पर्ने सर्ट तपाईँले 1500 हाल्नुपर्छ। 200 रुपियाँ पर्ने तपाईँको फलफुलहरू आज तपाईँले 400 हालेर किन्नुपर्छ। यो राज्यले कर लिएर हो नि त। अनि कर खाएर कर घिचेपछि अनि जनतालाई गाह्रो परेको बेला पैसा निकाल्नु पर्दैन? कसैका बाउबाजेको सम्पत्ति हो त्यो ढुकुटी? यस्तै दुःख गाह्रो परेको बेला जनताको निकालेर सेवा गर्ने हो नि त। अनि तिनीहरू नगर्ने अनि प्राइभेट मान्छेहरूले गरेर हुन्छ? त्यो सरकारले पैसै भएन सरकारसँग, एक रुपियाँ पनि भएन सरकारसँग भने बल्ल पब्लिकले अगाडि बढ्नुपर्छ भन्छु क्या म त।
होइन, पूर्व राजाले यो पहल गर्नुभएको भए त जनविश्वास बढ्थ्यो होला नि त, होइन राप्रपा चाहियो है भनेर।
जनविनाश होइन, राजाले, अब म राजाको प्रवक्ता पनि होइन पहिला कुरो। राजाले जहाँ जसरी गर्ने कुराहरू गरिराख्नु भएको छ, जाजरकोटको बेला पनि गर्नुभयो, यसमा पनि गर्नुहुन्छ होला, तर सरकारको फर्स्ट प्रायोरिटी हो है, यसमा त्यही हो। राजा पूर्व हुँदैन है साथी, पूर्व सरकार भन्न मिल्छ, राजा भनेको राजा हो। अहिले ज्ञानेन्द्र सरकार पूर्व, ज्ञानेन्द्र राजा पूर्व राजा हुन् भने अहिलेको राजा चाहिँ को हो त यो देशमा? पूर्व हुनलाई त पास्ट पनि प्रेजेन्ट पनि त हुनु पऱ्यो नि त होइन?
त्यसो प्रेजेन्टमा हुनुहुन्छ भने त जिम्मेवारी पनि त्यही किसिमको होला नि त,
सरकार भन्न मिल्छ, पूर्व सरकार भन्न मिल्यो तपाईँले है।
होइन? होइन, अहिले वर्तमानै राजाको कुरा गर्ने हो भने त अहिले तपाईँले।
अनि अर्को तपाईँले गणतन्त्रको कुरा गर्नु, म तपाईँलाई 3 पटक इन्टरभ्यू दिइसकेँ, अब बुझेर हो कि नबुझेर हो, नेपालको संविधान आज घर गएर जाने तपाईँले मजाले खोज्ने, त्यसको दफा धारा भन्छ के अरे 274 र 275 पढ्ने, मजाले पढ्ने, अनि भोलि मलाई सोध्ने है। हस् धन्यवाद, हस् धन्यवाद। आज भागे हो साथीहरू, तपाईँहरूलाई शुभकामना छ सबै साथीहरू।
हस्, हजुरलाई पनि शुभकामना छ।
पत्रकार साथीहरू, दसैँ लागेको छ, दसैँ नेपालीहरूको घर आँगनमा आइसक्यो।
हुम्ला जुम्ला जनता कसरी जाने समस्यामा छन्, जनता घर कसरी फर्कने, अहिले सबैभन्दा ठुलो पीडा जनतालाई घर फर्कन छ, तर प्लेनको भाडा सुन्दाखेरि मान्छेहरू आकाशबाट खसे जस्तो गरी हुन्छन्, यति महँगो छ प्लेनको भाडा। हामीले किन घटाउन सकेनौँ प्लेनको भाडा? इक्जाम्पल, एउटा यात्री जान चाहन्छ कहाँ? सुर्खेत जान चाहन्छ कहाँ? धनगढी, धनगढीबाट बैतडी, डडेलधुरा जहाँ पनि जान सक्छ, तर धनगढीसम्म गन्तव्य हो। जुम्ला जान सक्छ, तर टिकटको भाडा छ दोबर तेबर। पहिला 7,000 तिरेको अहिले 14,000, पहिला 10,000 तिरेको अहिले कति? 18,000, 7,000 तिरेको 12,000, 5,000 तिरेको 9,000, यस्तो अवस्था छ टिकटको। त्यसैले हामीले सरकारलाई बारम्बार खबरदारी गऱ्यौँ। मैले पर्यटन मन्त्रीलाई भने यसपटक तपाईँले खुट्टा नकमाउनुहोस्, बद्री पाण्डेलाई मैले भने एक्सन गर्नुहोस्, तपाईँ पनि प्लेनमा चढिरहनुहुन्छ, पहिला कतिमा चढ्नुहुन्थ्यो? उहाँले जनताको बिचमा जाँदाखेरि, चुनाव जितेर आउँदाखेरि, तर अहिले मन्त्री बनिसकेपछि त उहाँले त सरकारले काटिदिन्छ, मतलबै छैन। पहिला त आफै तिर्नु पर्थ्यो र होला मतलब हुन्थ्यो, अहिले अब सरकारले टिकट काट्दै हुन्छ, मन्त्रालयले टिकट काटे हुन्छ, मन्त्री होला मतलबै छैन टिकट कति पर्छ भन्ने कुरा। त्यसैले गर्दाखेरि जनता ठुलो पीडामा परे। त्यसैले मैले आज हाम्रो देशमा महँगी किन बढ्यो, बसको अवस्था पनि त्यस्तै छ, बसमा जान समस्या, टिकटमा त अहिले समस्या त्यही छैन होला पहिला जस्तो, तर जान ठुलो समस्या सकस छ। अब अनलाइन मार्फत टिकट काट्नु भन्दाखेरि कुनै पनि सम्बन्ध तयार छैन क्या, कस्तो अवस्था छ बसको भने। मैले त बारम्बार भनेको छु, अब हामीले अनलाइन सिस्टमलाई अङ्गीकार गरौँ, अनलाइन सिस्टमबाट अगाडि बढौँ। बसको प्लेनको त अनलाइनबाट टिकट काट्दा पनि महँगो। त्यसैले म ज्ञानेन्द्र शाही र प्रोफेसर डाक्टर गोपीलाल नेउपानेजीलाई भन्न चाहन्छु, अब तपाईँहरूको ध्यान खबरदारी भनेको दसैँ तिहार छठको बेला छ, जनताको समस्यातिर केन्द्रित गरौँ। अब जनता ठुलो पीडामा छन्, जनताले अहिले राहत खोजेका छन्, जनताले सहुलियत खोजेका छन्, जनताले महँगीबाट यति जनताहरू अत्तालिएका छन्, आत्तिएका छन् क्या, यति बढेको छ महँगी, यति बढेको छ, कसैको ध्यान त्यतातिर जाओस्, मेरो भनाइ छ। महँगी नियन्त्रण गर्नको लागि हामी सबै एक भएर लागौँ। म सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्रीलाई, मन्त्रीलाई, दलहरूलाई, जनतालाई कति शोषण गर्ने, जनतालाई कति दुःख दिने, जनता आज ठुलो पीडामा छन्। भ्रष्टाचारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ, जनतासँग पैसा छैन, समस्यामा छ। माफियासँग पैसा छ, जे गर्दा पनि हुन्छ, कालोबजारीहरूसँग पैसा छ, जे गर्दा पनि हुन्छ, तर जनता, निमुखा जनता, आज गरिब जनता कसरी गन्तव्यमा पुग्ने? सडकको अवस्था गन्तव्यजोग छ, बसमा समस्या छ, प्लेनको भाडा वृद्धि भइराखेको छ। यो अवस्थामा हामीले जनतालाई कसरी सुरक्षित रूपमा गन्तव्यमा पुर्याउने, घरमा पुर्याउने, आजको पहिलो एजेन्डा। दोस्रो एजेन्डा, अब राष्ट्रिय प्रजातन्त्र पार्टी भित्र पनि फेरि बखडा, द्वन्द्व, भाँड भैलो किन उपचार गरिरहनु भएको छ धवल शमशेर जबरा बम्बईमा, तर उहाँलाई सङ्गठन विभागको प्रमुखबाट बर्खास्त गरियो, हटाइयो। डाक्टर प्रकाश चन्द्र लोहनी अमेरिकामा हुनुहुन्छ। पार्टीभित्र अहिले फेरि पनि महाधिवेशनको तयारीमा राजेन्द्र निग्दे लाग्नु भएको छ। उहाँले साँच्चीकै अध्यक्ष बन्नको लागि आफ्नो प्रतिस्पर्धीलाई बेलैमा बर्खास्त गर्दा सजिलो हुन्छ भनेर धवल शमशेर जबरालाई हटाइदिनु भएको हो कि? यसबारेमा ज्ञानेन्द्र शाहीले बोल्नुहुन्छ, पार्टीको प्रवक्ता पनि हो, संसदमा प्रमुख सचेतक पनि हो। मेरो प्रश्न र बाढी पहिरो पीडितहरूको कुरा गर्दाखेरि यसपटक सुन्नुहोस् है साथीहरू, यो गम्भीर इस्यु है, म गोपीजीलाई पनि भन्न चाहन्छु, ज्ञानेन्द्रजीलाई पनि भन्न चाहन्छु। पहिला मान्छेहरू भूकम्प जाँदा पनि नेताहरू जनताको बिचमा पुग्थे, कोरोनाको बेला पनि सकेसम्म जनताकै बिचमा पुग्थे, तर यसपटक भारी पहिरो पीडितहरू कहाँ जनताको बिचमा नेताहरू किन गएनन्? पहिला लर्को लाग्थ्यो, तर अहिले मैले ठुल्ठुलो पार्टीका ठुल्ठुला नेता, राष्ट्रिय व्यक्तित्वहरू, मन्त्रीहरू कोही पनि देखाएको छैन। राहत लिएर गएको अथवा जनताको बिचमा गएर लै समस्याको समाधान कसरी गर्ने भनेर जनतालाई साथ दिएर पीडितहरूलाई छ नि र उत्साह त हुन्थ्यो नि त। नेता आयो मेरो भनेर भन्न सक्ने वातावरण किन बनिराखेको छैन? नेता किन अहिले जनताको बिचमा जान सकिरहनु भएको छैन? के कारणले हो? यो अहम प्रश्नको जवाब ज्ञानेन्द्र शाहीले दिनुपर्छ। किन, के कारणले? म त भन्छु सबै नेतालाई आग्रह गर्न चाहन्छु, सबै पोलिटिकल पार्टीलाई, अहिले विपद व्यवस्थापनमा सबै एक हौँ, राष्ट्रिय सहमति गरौँ, राजनीतिकरण नगरौँ, रातमा राजनीतिकरण नगरौँ, पुनर्स्थापनामा पुनर्निर्माणमा केहीमा पनि राजनीतिकरण नगरौँ। राजनीतिकरणबाट अब हामी टाढा बसौँ, जनताकरण गरौँ भन्छु म त। जनताकरण, जनताको लागि काम गरौँ। फलानु पार्टीको, ढिस्काना पार्टीको, फलानु पार्टीको कार्यकर्ता भनेर रात वितरणमा त्यहाँ यदि तपाईँले राजनीति रङ्ग दिनुभयो भने त्यो दुर्भाग्य हुन्छ। जुनसुकै पार्टीको होस् त्यो जनता हो। जनता सबै पार्टीको हुनसक्छ। जनता भनेको जनता हो, एउटा पार्टीको जनता हुँदैन। जनता पार्टीमा नलाग्न पनि सक्छ, जनता पार्टीभन्दा बाहिर बस्न पनि सक्छ, तर जनतालाई राहत दिनुपर्छ। जनताको पीडा छ है रातमा। रात अझै पनि कतिपयले पाएको छैन। कतिपय ठाउँमा त ललितपुरकै एउटा गाउँपालिकामा त सरकारै पुगेको छैन अहिलेसम्म, एक हप्ता भइसक्यो। यस्तो अवस्था छ साथीहरू। म त काभ्रे, सिन्धुपाल्चोक, दोलखा, रामेछाप, सिन्धुली जाने तयारीमा छु। अब छिटै जाँदैछु, जनताको बिचमा गएर उनीहरूसँगै बस्ने, यसपटक तपाईँहरूसँगै बस्ने, पत्रकारसँगै बस्ने, जनतासँग बस्ने र दसैँमा यसपटक जनताहरूलाई नै साथ दिने छ। अब म प्रोफेसर डाक्टर गोपीलाल न्यौपानेजीलाई अहिलेको अवस्थामा अर्थतन्त्र देशको कस्तो छ, सुधार उन्मुख छ कि छैन, सरकारले के गर्नुपर्छ, दलहरूले के गर्नुपर्छ र अब दलहरू किन अझै पनि जनताप्रति जवाफदेही भएनन् र भ्रष्टाचार देशको आजको महारोग अन्त्य गर्न दलहरूले किन सकेन, किन कारवाही गर्न सकेन भ्रष्टाचारीहरूलाई? न्यौपानेजी।